दर्शक नमस्ते साथीहरू सबैजनालाई है। यति बेला म चाहिँ जन्म गाउँ, मेरो जन्म घर आएको छु है। मेरो घर चाहिँ यही हो है। हजुरबुवाको उपचारको लागि म सुर्खेत आएको थिएँ पोखरादेखि है। अनि पोखराबाट सुर्खेत आउँदाखेरि बुवालाई चाहिँ यहाँ छोड्नु पऱ्यो भनेर यहाँ आएको छु है। अनि यो घरहरू चाहिँ मेरो जन्मघर हो है। अहिले भूकम्पले चाहिँ एकदम खतम बनाएको छ, भित्र चाहिँ बस्न उपयुक्त छैन। अनि आमाहरू चाहिँ यताको त्यो टहरामा बस्नुहुन्छ है। कस्तो हुन्छ आजको बसाइ, मेरो एक दिन मात्रै छ बसाइ, भिडियो लिएर आउँदैछु मेरो घरको। सबैजनाले माया गरिदिनु होला है साथीहरू। Let's go. ल है साथीहरू, म चाहिँ यति बेला जन्म घरमा छु। हजुरबुवालाई अस्ति हस्पिटलबाट ल्याएको है। अनि यसो आज यो कपाल सपाल काटिदिनु पऱ्यो, नुहाइदिनु पऱ्यो है घर आएको बेला होइन। अन्त सबै ठुटो बनाइदियो है, माथि गर्नु त यस्तो हेर्नुहोस् त, चिसो त हुनु होला नि, पानी तातै छ। ल यो खोल्नु त, यो एउटा खोल्नु, एउटा राख हो, यो खोल्नु यहीँ राखिदिन्छु। जाडो भयो, घाम लागेको छ, यसलाई तात्तिनु होला। यस्तो सिधा हो। ल खुट्टामा साबुन लाउँ। अनि त्यसपछि हजुर बा हिरो हुनुभयो अहिले नुहाएर है। अब यो कपडाहरू पहिरिदिन्छु म है, ल्याउनु। ल अब हजुरबालाई म चाहिँ हिरो बनाउँदैछु नुहाएर, नङ काटिदिन्छु है। अनि नङ काटिदिन्छु, अब पछि पलाए चाहिँ काट्नु होला, खुट्टा धुनु अनि लुगा धोइदिने भन्नु नातिनीहरूलाई। एउटै लुगा लगाइ नराख्नु है, एउटै लुगा लगाइ नराख्नु क्या, फोहोर हुन्छ। कुबुत हुने नखानु, अनि भित्र धुलोमा नबस्नु, धुवामा। गाउँघर एकदम रमाइलो हुन्थ्यो पहिला है, अहिले चाहिँ एकदम सुनसान छ है। साथीहरू कोही पनि हुनुहुन्न, सबजना आफ्नो जिम्मेवारी थपिएर आफ्नो कर्मतिर हुनुहुन्छ सबैजना है। अनि गाउँघर आउँदा यसो बालापनको झल्को सम्झियो होइन, मन खिन्न बनायो है। अनि सबै साथीहरूलाई धेरै सम्झना है। यो चाहिँ हाम्रो स्कुल हो प्रावि है। यहाँ चाहिँ अहिले पढाइ हुन्छ, सानो बच्चा बच्चीहरू कराइराखेका छन्। यो चाहिँ हाम्रो मकै बारी, मकैको जग्गा हो है। आमाहरूले मकै लाउनु भएको छ, परसम्म छ यो ठुलो छ जग्गा है। अनि मकै थुप्रो फल्छ हाम्रो, 6 महिना त मकैले खान पुग्छ है। कपाल पनि नुहाउनु पाएको छैन है, भर्खर आज बिहान आइयो सुर्खेतबाट। हजुरबुवाको उपचारको लागि एक हप्ता हामी सुर्खेतको प्रदेश अस्पतालमा बस्यौँ है। निकै नै गाह्रो भएको थियो हजुरबुवालाई। अहिले चाहिँ अलिकति स्वास्थ्यमा केही सुधार आएको कारणले गर्दाखेरि डिस्चार्ज भएर घर आएको छौँ है। अनि हजुरबुवाले चाहिँ मलाई फेरि साह्रै माया गर्नुहुन्छ होइन। अनि पहिला पहिला मेरो चिन्ता लाग्नुहुन्थ्यो होइन, त्यसपछि मेरो चाहिँ बाबु भइसकेको भए, बाबु भइसकेपछि चाहिँ अहिले चाहिँ अलि सुख हुनुहुन्छ, सुख छ, अब सुख हुन्छ भन्दै हुनुहुन्छ होइन। धेरै सानैमा बिहे गरेँ होइन, धेरै वर्षपछि मेरो बाबु भएको होइन, एकदम खुसी हुनुहुन्छ अहिले चाहिँ।
त्यही हो साथीहरू, जीवन सुख दुःख हो होइन। अब हस्पिटलमा धेरै समय बिताइयो, एकदम गाह्रो हस्पिटलको बसाइ है। लामो एक हप्ताको बसाइपछि घर आइसकेका छौँ। अब मैले चाहिँ हजुरबुवालाई यतै घर छोडेर अब म भोलि बिहानै मेरो कर्मथलोतिर फर्कनु छ है। एक रात मात्रै बस्छु घरमा, अब धेरै बस्ने रहर थियो है, अब के गर्ने, फर्कनु पर्छ। अनि मेरो म्याडम र बाबु यता दाङ हुनुहुन्छ, अब त्यहाँ दाङ गएर त्यता बाटो जान्छु म है। यहाँ चाहिँ एक रात बस्छु आमाहरूसँग है गाउँको घरमा। अब दसैँमा आउँछु म चाहिँ है। र विशेष गरी म सुर्खेत हस्पिटलमा बस्दै गर्दाखेरि मेरो हजुरबुवाको लागि हजुरबुवालाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा स्वास्थ्य लाभको कामना गर्नुहुने सबै शुभचिन्तकहरूलाई धेरै धेरै धन्यवाद है। हजुरहरूको माया यसै गरी पाइराखौँ है। सबैलाई धेरै धेरै माया मिठो सम्झना सबैजना साथीभाइ आफन्त इष्टमित्रहरूलाई। धेरैजनाले फोन र कल गर्नुभएको थियो, मेसेज गर्नुभएको थियो है हजुरबुवाको स्वास्थ्य लाभको कामनाको लागि। सबैजनालाई धन्यवाद है। अहिले चाहिँ सुधार भइसकेको छ हजुरबुवालाई है। अहिले बुढेसकालको बिरामी हो, केही सुधारपछि चाहिँ हामी घर आएका छौँ। अब अहिले चाहिँ आफै बाहिर जान निस्कनुहुन्छ, खाना खानुहुन्छ होइन। तर औषधि चाहिँ धेरै दिएको छ है, रोगहरू पनि अलि धेरै छ है, अलिकति केयर गर्नुपर्छ भन्नुभएको थियो डाक्टर साहबले पनि। विशेष विशेष धन्यवाद मेरो हजुरबुवाको उपचारमा खटिनुहुने प्रदेश अस्पताल सुर्खेत, हाम्रो कर्णाली प्रदेश अस्पताल सुर्खेतका नर्स सिस्टरहरूलाई र डक्टरहरूप्रति एकदमै आभारी छु। मैले धेरै राम्रो सेवा पाएँ त्यहाँ है। मेरो म्याडम बिरामी हुँदा पनि गएको थिएँ है। एकदम राम्रो हुनुहुन्छ हाम्रो सुर्खेत हस्पिटलको नर्सहरू डक्टरहरू, राम्रो सल्लाह सुझाव दिनुभयो, एकदम खुसी लाग्यो है। हजुरहरूले प्रत्येक बिरामीलाई चाहिँ हेर्ने नजर, गर्ने दृष्टिको, गर्ने उपचार सधैँ यसरी नै सेवा दिनुहोला है भन्न चाहन्छु। हो हाम्रो गाउँको घर चाहिँ यही हो, मकैबारी यहाँसम्म छ है। अनि एउटा मकैबारी यहाँ मुनि छ होइन, मुनि छ है। यस्तो भित्तालो भित्तालो भित्तो भित्तो हुन्छ हाम्रो जग्गाहरू है। अनि हाम्रो पारीको वन एकदम अँध्यारो भएको छ, वर्षायाम लागिसकेको छ है। अनि यो पनि हाम्रै गाउँ हो है। डाँडा काँडाहरू अँध्यारो अँध्यारो छन् वर्षायामले गर्दाखेरि होइन। अलि मकै धेरै बाक्लो बनाउनु भएको रहेछ है। फेरि यो मकै हावा लाग्यो भने ढलिहाल्छ कि पछि बाक्लो भयो भने। अनि हाम्रो भैँसी बान्ने गोठ चाहिँ त्यहाँ छ है। गाउँघरमा चाहिँ धेरै नै रमाइलो हुन्छ, तर सबै कुरा पैसामा अड्डिने भएको कारणले गाउँघर एकदमै अहिले चाहिँ शून्य छ गाउँघर है, सुनसान छ, सबैजना बाहिर हुनुहुन्छ है। अनि म पनि एसएलसी दिएको, मैले एसई दिएको 73 सालमा एसएलसी दिएको है। 73 साल एसएलसी दिइसकेपछि बाहिरै बस्न थालेको, घरमा चाहिँ पाहुना बनेर आउँछु है। तर बस्न मन लाग्छ है, सबै परिस्थिति त्यस्तै छ होइन। गाउँको जग्गा जोतेर पनि जीवनयापन गर्न एकदमै गाह्रो हुने है। त्यो भएर चाहिँ अब आफ्नो अलिकति पढेर जागिर सागिर गर्नुपर्छ भन्ने हेतुले म पनि बाहिर बाहिरै छु है। दसैँ तिहारमा मात्र घर आउँछु होइन, अरू बेला यस्तै बिरामी भएको बेला अलि नजिक नजिक भएको बेला चाहिँ आउने गर्छु है। एकदम चर्को घाम लागेको छ, पानी परेको छ है। अनि हाम्रो यता वर्षायाममा चाहिँ बेरुला पाकेको हुन्छ है, बेरुला भन्छ, तपाईँहरूतिर हुन्छ कि हुँदैन होइन। हाम्रोतिर बेरुला टन्नै पाकेको हुन्छ। अहिले त्यति राम्रो सिजन भएर रहन्छ, अब एक हप्तापछि चाहिँ राम्रो पाक्छ होला। यतातिर रातो रातो भएको रहेछ। यो बेरुलाहरू हो है। सानोमा हामी यति धेरै खान्थ्यौँ कि है, यति धेरै खान्थ्यौँ यो बेरुलाहरू। स्कुलबाट आएर स्कुल जाँदाखेरि बाटोमा है यति धेरै फलेको हुन्छ यो होइन, यति मिठो हुन्छ। फेरि कसकसले खानु भएको छ साथीहरू है। टक्क लगाएर यसरी निकाल्ने हो होइन, अनि यसरी खाने हो चाहिँ एकदम राम्रो फल हुन्छ कि, मलाई चाहिँ एकदम टेस्टी लाग्छ यो चाहिँ। बेरुला भन्छ हाम्रोतिर है, तपाईँतिर के भनेर चिन्नुहुन्छ?
एकदम कालो कालो भएको हुन्छ यो पाकेको पछि, अनि अहिले चाहिँ रातो रातो छ। गाउँघरतिर त्यही हो साथीहरू, सबै कुरा अर्ग्यानिक हुन्छ गाउँघरतिर है। अनि हामीले किन्ने भनेको नुन मात्रै हो बाहिरबाट है, सबै अर्ग्यानिक हुन्छ। हाम्रो यहाँ जग्गाहरूमा लगाएको मकै र गहुँले 6 महिना खान पुग्छ, त्यसपछि खेतको धानले 6 महिना पुग्छ है। सबै अर्ग्यानिक हुन्छ खानाहरू हाम्रो। कसै कसैले किन्नुहुन्छ बाहिरबाट चामलहरू है। हाम्रो खेत हजुरबा बिरामी भएको कारणले गर्दा खेत पनि जोत्न पाइएको छैन अरे है। अब आज भोलि जानुहुन्छ होला आमाहरू खेत जोत्न। हामी माथि माथि रुख जाने त्यति बेला है, अनि यसरी रुख चढेर माथि माथि टिपेर खान्थ्यौँ। यस्तो हुन्छ कि साथीहरू, यो एकदम रातो रातो हुन्छ होइन। अनि पाकेको चाहिँ एकदम राम्रो हुन्छ पाकेको है, एकदम कालो हुन्छ पाकेपछि यो है। यो रुखहरू थुप्रो हुन्छ क्या, जति खाए पनि यो चाहिँ पाकेको रहेनछ है। यति धेरै फलेको हुन्छ कि, यो चाहिँ सानो सानो रहेछ यो चाहिँ, यति धेरै फलेको हुन्छ, टन्नै पाक्छ पछि चाहिँ। ल यतातिर तिलको टन्नै बेर्नाहरू जमाउनु भएको रहेछ आमाले है। अनि हाम्रोतिर मकैलाई यसरी ढालिन्छ है, मकै ढालिसकेपछि यसरी उठ्छ। यो मकै ढाल्नुको कारण चाहिँ ढल्छ भनेर के, यो भाँचिन्छ भनेर यसरी भाँचिसकेको छ आजभोलि नै, पछि त झन् कति भाँचिने हो। अनि मकै पनि सब ढाल्नु भएछ। आज चाहिँ बवाल पानी पर्यो है, वर्षायाम सुरु भएको छैन गाउँतिर अहिलेसम्म। आज चाहिँ यस्तो बवाल पानी पर्यो अगाडि है। हामी चाहिँ चिउरीको बिरा खाने भनेर जान लागेको, तर पानी परेर बिजोग बनाइदियो है। हेर्नु न, मेरो 10 लाख खर्चेर बनाएको घर चाहिँ अहिले भूकम्पले बस्न लायक छैन है, भित्र पुरै फाटेको छ है। यो बनाएको ऋण पनि तिरेको छैन अहिलेसम्म, अझै 2.5-3 लाख तिर्न बाँकी नै छ है। के गर्ने, सबैको यस्तै छ पीडा, सबैलाई हेरिचित्त बुझाउनु पर्यो है। गाह्रो छ नि होइन। यहाँनिर स्कुलको भवन हो यो चाहिँ। यो चाहिँ मेरो पुरानो टी-सर्ट है। आज घरमा यसो कपडा खोज्दै गर्दा भेटाएँ, एकदम पुरानो टी-सर्ट रहेछ, लाउनु मन लाग्यो है। यहाँ फालेको छ, फाटेको छ। पोहोर साल खेत लाउँदाखेरि चाहिँ, खेत जोत्दाखेरि लगाएको टी-सर्ट हो है। अनि हाम्रो यो चाहिँ भैँसी बान्ने गोठ हो यो है। अहिले एउटा मात्रै भैँसी छ, एउटा पाडो। यहाँ छ भैँसी हाम्रो है, मम्मीले पाल्नुभएको भैँसी। कता छ पाडो एउटा, यहाँ छ एउटा पाडो। अनि भैँसीले चाहिँ दुध दिन्थ्यो है। मम्मी चाहिँ हजुरबुवा बिरामी भएर उता जानुभएको थियो, 6 दिनपछि मम्मी हिजो आउनुभएको थियो। अनि हिजो आउँदा चाहिँ दुध दिएन अरे बिचरा, धुने मान्छे कोही भएन है। ल मकै यतातिर कालो न कालो छ, कति धेरै राम्रो भएर रहेछ यतातिर। यता भेडा चराउँदै हुनुहुन्छ तल। छोरी यता हेर, कहाँको? ल हाम्रो भेडाले चाहिँ सधैँ दुईवटा पाउँछ है, यति राम्रो छ यो भेडा है, सधैँ दुईवटा पाउँछ। यसपालि पनि दुईवटा पाएको रहेछ, आमै कति राम्रो। एउटा छोरा एउटा छोरी पाएको रहेछ यसपालि। अनि यो हाम्रो च्याङ्रा है, यो हाम्रो कार्तिक पूर्णिमालाई देउतालाई भनेर पालेको है। यसपालि देउता खुसी रहेछन् अलि, यसपालि देउता खुसी रहेछन् आमा, अलि साह्रो मोटा। अनि पालेको हेर त यो बच्चा आम्मामा कति क्युट छ। ल दुईवटा, सधैँ दुईवटा पाउँछ है यसले।
अघिल्लो सालको यो दुईटा, अघिल्लो सालको यो दुईटा हो नि, अघिल्लो सालको यो दुईटा होइन, मर्या हो। ए ल, यिनी चाहिँ राम्रो रहेछन्। ल साथीहरू है, मेरो चाहिँ आज दाङ जाने यात्रा सुरु भइसकेको छ घरबाट है। घरबाट बिहानै निस्केको होइन। एकदमै वर्षा लागेको छ, पानी समसम गर्छ होइन। बिहानै म चाहिँ यात्रा तय गर्दैछु, आज घरबाट निस्किसकेको है। अब यहाँबाट ल आधा घन्टा 45 मिनट हिँड्नुपर्छ गाडी भेटाउनलाई है हाम्रो गाउँबाट। म चाहिँ नेपालगञ्ज जाने गाडीमा भोटेचौरसम्म जान्छु, अनि त्यसपछि चाहिँ त्यहाँबाट दाङ जान्छु है। यस्तै हो साथीहरू, के गर्ने, बाध्यताले गाउँघर छोड्नै पर्छ होइन। अनि बिहानै हजुरबुवा र हजुरआमाको आशीर्वाद लिएर म घरबाट निस्किसकेको हो है। अब दाङ जान्छु, दाङ गएर पोखरा जानुपर्छ है। ल है साथीहरू, म चाहिँ अब रोड भेटाउन थोरै थोरै छ है। धेरै तल आइसकेको छु घरबाट है। वर्षा लागेको छ यतातिर, कुहिरोहरू टन्न छ यतातिर है। अनि कुहिरोहरू टन्न छ, तल हाम्रो लोक सुसाइरहेको छ होइन। यो चाहिँ हाम्रो लोकल खोला हो है। हाम्रो त्यहाँनिर चाहिँ ढुङ्गा खाने थियो है। यो ढुङ्गा चाहिँ धेरै फेमस थियो है, तर अहिले भूकम्प आएपछि यो ढुङ्गा खाने चाहिँ बन्द नै भयो है। यो घर छुनको लागि, छाउनको लागि प्रयोग गरिन्थ्यो ढुङ्गा। यति बेला एकदम वर्षा सुरु भइसकेको छ हिजोदेखि है, अलि बढी, तर पहिलाको जस्तै वर्षा चाहिँ भएको छैन होइन। हो त्यो पारीको रोड हो मैले भेटाउने, त्यहाँ चाहिँ अटोहरू आउँछ। ए अटोमा चाहिँ म जान्छु सर तर बजारबाट गाडी चढ्नुपर्छ है। अहिले हाम्रो गाउँ जाने गाडी चाहिँ बन्द भइसकेको छ वर्षायामले होइन। त्यो भएर चाहिँ यो बाटो हो हाम्रो, यो बाटोबाट हजुरबुवालाई हामीले उकालोमा बोकेर लगाएको हिजो होइन। अब गाह्रो छ नि उकालो ओह्रालो होइन। गाउँले जीवन रमाइलो छ, हावा पनि रमाइलो छ, तर अलिकति दुःख छ होइन। आज बुवा मम्मी चाहिँ खेत जोत्न लाग्नु भएको छ होइन। सबैले खेत रोपाइँ पनि भ्याइसक्नुभयो है, हामीले चाहिँ अलि ढिला भयो यसपालि। हाम्रो चाहिँ बिजुली लाइन पनि भर्खर प्रसारण भएको छ होइन। हाम्रो केन्द्रीय लाइन त सञ्चालनमा आएको छैन। हाम्रो त्यो पारीको पावर हाउसबाट, यो पावर हाउसबाट चाहिँ हामीले जोडेको छ लाइन है। अनि अहिले चाहिँ कहिले जाने कहिले नजाने गर्छ यो लाइन है। पानी परेपछि बन्द हुन्छ, पहिरो लड्छ कतै होइन। अहिले पछिल्लो पिरियडमा चाहिँ विकास अलिअलि हुन थालेको छ होइन, नत्र विकास भएको छैन हाम्रोतिर साथीहरू। यी हाम्रो चाहिँ बाटो यो हो, पानीले च्यातेर यस्तो बनाइसकेको छ है। हाम्रो बजार जाने बाटो हेर्नु त साथीहरू, कति गाह्रो छ बाटो। अहिले पनि ल 40-50 केजीको रासन बोकेर यो बाटोमा हिँड्नुहुन्छ हाम्रो गाउँको मान्छेहरू है। यस्तो बाटो चाहिँ विकट छ हाम्रो। ल बाटो यस्तो डेन्जर छ यहाँनिर है। यहाँनिर मान्छे अलिकति मिस्टेक भयो कि जान्छ कि सिधै। हेर्नु त बाटो यस्तो छ है यहाँनिर, यस्तो छ होइन। तल यस्तो सिधा पारी खोला छ के, तल यस्तो छाङ्गो छ यहाँनिर चाहिँ है। बाटो यति लगभग कति छ यहाँ, 30 सेन्टी मात्रै छ क्या बाटो। 1 मिनट्स गेम फिनिस हो यार यो बाटो त। ल खोला नजिक आइसकेँ म है। अब चाहिँ यहाँबाट यो माथिको हाम्रो बस्तीहरू है। यो खोला चाहिँ एकदम उर्लिएर आउँछ वर्षामा है। अहिले चाहिँ त्यति आएको छैन। यहाँबाट म झुलुङ्गे पुल तर्छु, पारी जान्छु है। झुलुङ्गे पुल छ, एकदम उर्लिएर आउँछ यो खोला, अहिले आएको छैन। हाम्रो खेत भएको चाहिँ यहाँ तल हो है। अब यहाँनिर पहिरोले घर लान थालेछ। यहाँ यो घर छ नि जुन, यो भूकम्प पछिको है, पुनर्निर्माणमा बन्ने घरको यो सिम्बोल हो, यसरी बन्ने भनेको छ पुनर्निर्माण हाम्रो भूकम्प प्रतिरोधात्मक घर है। कस्तो छ साथीहरू यो घर हेर्नुहोस् त। ल म चाहिँ फाइनल्ली सडकमा झरिसकेँ। अब एकछिनमा अटो आउँछ। म आएको चाहिँ यो माथि कुइर्लाको ठाउँ छ, यो कुइर्लाको भन्दा टपमा हो, माथि केही नै देखिरहेको छैन है साथीहरू। हाम्रो चाहिँ बाटो अहिले बन्दै रहेछ यहाँ है, एकदम हिलो मात्रै छ है बाटो। अब यो राम्रो पक्की बाटो बनाउनलाई चाहिँ यसरी खनजोत गर्दैछ है, पुरै नालीहरू बनाउँदो रहेछ होइन। अटोहरू चाहिँ आएको छैन, म चाहिँ हिँडेको ढिला भइसक्यो होइन। अटोको नम्बर पनि छैन मसँग, अनि त्यो भएर म हिँड्दैछु बाटोमा। सडक बनाउँदै रहेछ अहिले चाहिँ है, बल्ल तल्ल। अब कहिलेसम्म बन्दैन, कहिलेसम्म बन्ने हो यो है। हो यस्तो छ हेर्नुहोस् हाम्रो विकास भन्ने कुराहरू भर्खर भर्खर छोएको छ क्या, विकास भएको छैन, छोएको चाहिँ छ भर्खर। गाउँघर हेर्नुहोस् उकाली ओह्राली है। अटो पाइनँ भने मैले 45 मिनट हिँड्नुपर्छ भनेको थिएँ नि होइन, अब 45 मिनट हिँड्नुपर्ने भयो है। आधी बाटो आइसक्यो, अब आधी बाटो जानु छ। गाडी पनि छुट्छ कि जस्तो लागिसक्यो, टाइम पनि ढिला भइसक्यो। अब कुद्नुपर्छ है साथी हो। अब समय मिलेपछि अब दसैँमा घर आउँछु म होइन। अब चाहिँ यहाँको भिडियो गाउँघरतिर धेरै धेरै भिडियोहरू ल्याउनु मन छ है, गाउँघरतिर बसाइ नै हुँदैन होइन, साथीभाइहरू कोही पनि हुँदैन कि गाउँघर शून्य हुन्छ है। यस्तो नमजा लाग्छ फेरि एक्लै के गर्नु होइन। अब दसैँमा चाहिँ रमाइलो गर्नुपर्छ साथीहरू है, गाउँघरतिर फर्किनु होला सबैजना है।